नमस्कार साथीहरू, अन्तत नेपालको नयाँ नक्सा सहितको निशान छापले वैधानिकता पाएको छ। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको निशान छाप राष्ट्रिय सभाबाट नै पारित भएपछि नेपालको राष्ट्रपति बिद्या देवी भण्डारीले निशान छापलाई वैधानिकता प्रदान गरेकी छिन्। त्यसैले आजको यस भिडियोमा सोही कुराको चर्चा गरौँ। साथीहरू, लिम्पियाधुरासम्मको भूभाग नेपालको निशान छापमा समावेश गरी नेपालको नक्सा राजपत्रमा प्रकाशित भएको छ। बिहिबार राष्ट्रपति बिद्या देवी भण्डारीले लिम्पियाधुरासम्मको भूभाग नेपालको निशान छापमा समावेश गर्ने संविधान संशोधन विधेयक प्रमाणीकरण गरेसँगै राजपत्रमा प्रकाशित गरिएको हो। यो सँगै संविधान संशोधन प्रकरणले पूर्णता पाएको छ र लिम्पियाधुरा लगायतका नेपाली भूभाग नेपालको निशान छापमा समावेश भएको छ। विधेयक बिहिबार नै राष्ट्रिय सभामा सर्वसम्मतिले पारित भएर प्रतिनिधि सभामा फिर्ता पठाएपछि सभामुख अग्निप्रसाद सापकोटाले तत्कालै प्रमाणित गरी राष्ट्रपति कार्यालय पठाएका थिए। राष्ट्रपति भण्डारीले बिहिबार नै विधेयक प्रमाणीकरण गरेकी थिइन्। भण्डारीले प्रमाणीकरण गरेसँगै लामो समयदेखि नेपालको नक्सामा नसमेटिएको लिम्पियाधुरा, कुटी, गुन्जी, नाभी सहितको भूभाग संविधानमै समेटिन पुगेको छ। नेपालले 2032 सालपछि औपचारिक नक्सामा रहेको लिम्पियाधुरासम्मको भूभाग छुटाएको थियो। नक्सालाई संविधानको अनुसूची 3 मा रहेको नेपालको राष्ट्रिय चिन्हमा समावेश गर्न सरकारले जेठ 9 गते प्रतिनिधि सभा सचिवालयमा संविधान संशोधन विधेयक पेश गरेको थियो। त्यसअघि जेठ 7 गते सरकारले भारतले अतिक्रमण गरेको भूभाग समेटेर राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको थियो। साथीहरू, राष्ट्रिय सभामा यो नक्सालाई पारित गर्न 59 सदस्य मध्ये 58 सदस्य उपस्थित थिए। एक सिट खाली थियो भने सभामुखले मत दिन पाउने थिएनन्। साथीहरू, यो नक्सा प्रतिनिधि सभाबाट पारित हुँदाखेरि 12 जना सांसद अनुपस्थित भए पनि राष्ट्रिय सभाबाट पारित हुँदा भने कोही सदस्य पनि अनुपस्थिति थिएनन्।
मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 258 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या 275को 2/3 भन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या 57 रहेको छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 57 मत परेको छ। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा कुनै मत परेको छैन। माननीय सदस्यहरू, अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावलाई नेपालको संविधानको धारा 274 को उपधारा 8 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 129 को उपनियम 9 बमोजिम राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमको उपनियम 10 बमोजिम सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 58 मध्ये राष्ट्रिय सभाको अध्यक्षले सभाको अध्यक्षता गरिरहेको र 57 जना माननीय सदस्यहरूले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नुभएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।